हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी विराटनगरदेखि काठमाडौँको लागि भनेर निस्क्यौँ है साथीहरू। बुवा बिरामी हुनुहुन्छ नि त, त्यही भएर काठमाडौँ लानुपर्ने भएकोले गर्दाखेरि यता विराटनगरको काम सबै सकेर अब काठमाडौँतिर लागेको है। अहिले चाहिँ हामी अटो चढेर हिँडिसकेको छौँ है। अटो चढेर कहाँ हिँड्न लाग्यौँ भनेर सोध्दै हुनुहुन्छ होला। अटो चढेर चाहिँ हामी एयरपोर्टतर्फ जान लागेको है। हामी चाहिँ एयरपोर्ट पुगेर नि भित्र प्रवेश गरिसकेछौँ। निकै बेरको प्रतीक्षापछि हाम्रो प्लेन आइसकेको छ। अब चाहिँ हामी प्लेन चढ्न भनेर लाग्दैछौँ है।
अगाडि नै।
बुवा हिँड्दै हुनुहुन्छ अघि अघि, म नि पछाडि भिडियो लिँदै हिँडेँ। हामी चाहिँ प्लेन चढेर नि बसिसक्यौँ है साथीहरू। अब भिडियो चाहिँ उहाँ ल्यान्डिङ भएपछि मात्र अब फेरि लिन्छु होला। ल साथीहरू, फाइनली हामी काठमाडौँको त्रिभुवन विमानस्थलमा ल्यान्डिङ गरिसकेको छौँ है। अब चाहिँ घरतिर जान लागेको यहाँबाट। यो चाहिँ काठमाडौँमा रहेको विमानस्थल है, त्रिभुवन विमानस्थल। अब चाहिँ हामी यहाँ के अरे एयरपोर्टदेखि बाहिर निस्केर अब ट्याक्सी चढ्न लागेको है साथीहरू। ट्याक्सी चढेर घरतिर लाग्छौँ है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। जे जस्तो भयो नि भिडियोलाई चाहिँ माया गरिदिनु होला। एयरपोर्टको बाहिरपट्टिको दृश्यहरू पनि यहाँलाई म भिडियो मार्फत देखाउँदै जानेछु है त। ल साथीहरू, फाइनली म काठमाडौँ पुगिसकेको छु। काठमाडौँ आइसकेर नि म दिदीकोमा आइसकेको छु। खासमा काठमाडौँ चाहिँ म बुवालाई लिएर आएको। हस्पिटल देखाउनु पर्ने छ बुवालाई, त्यही भएर बुवालाई लिएर काठमाडौँ आएको म। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। आजको भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु है त साथीहरू। भिडियो जे जस्तो भयो नि माया गरेर हेरिदिनु होला। यहाँ त विराटनगरभन्दा अलिक चिसो रहेछ।
विराटनगरमा पनि घाम त दिउँसो मजाले लाग्छ, तर बिहान बेलुका हल्का चिसो हुन्छ। यताको जस्तो अलिक चिसो छैन, यहाँ चाहिँ अलिक बढी नै चिसो रहेछ। घाम चाहिँ दिउँसो मजाले नै लागिरहेको छ, तर पनि चिसो चाहिँ चिसै रहेछ है यहाँ चाहिँ। यति भन्दा आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है साथीहरू। Okay, bye.